नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्र लोकसेवामा प्रकाशित केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र यो स्क्रिनमा देखाइरहेको PDF note access गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको भाइबर च्यानल मार्फत तपाईहरु हाम्रो भाइबर च्यानलमा जोइन गरेर पीडीएफलाई डाउनलोड गर्न सक्नुहुनेछ। र आजको पहिलो महत्त्वपूर्ण र समसामयिक प्रश्न रहेको छ, सांघाई सहयोग संगठन जसलाई एससीओ पनि भन्ने गरिन्छ, सांघाई सहयोग संगठन प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 को भदौ 14 गते चीन प्रस्थान गर्नुभएको हो भने सांघाई शिखर सम्मेलन चाहिँ 2025 को अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म तायनजिन चीन भन्ने ठाउँमा भएको छ। यो सम्मेलनमा नेपालका प्रधानमन्त्री ओलीसहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सहभागिता रहेको थियो र प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग लिपुलेख सहमतिप्रति आपत्ति पनि जनाउनु भएको थियो। सन् 1996मा चीन, रुस, काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान बीच सांघाई 5 नामक क्षेत्रीय समूह बनेको थियो। सन् 2001मा उज्बेकिस्तान समेत सामेल भएपछि यसलाई औपचारिक रूपमा सांघाई सहयोग संगठन, सांघाई कोअपरेसन अर्गनाइजेसन नाम दिइएको थियो। र यस विषयमा अन्य महत्त्वपूर्ण जानकारी यहाँ छ, तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 मा भनेको छ, सरकारले 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्यो? सरकारले 32औं प्रहरी महानिरीक्षकमा चन्द्रकुँवर खापुङज्यूलाई नियुक्त गरेको छ। 2082 सालको भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले। उहाँ चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुख हुनुहुन्थ्यो र अहिले चाहिँ नेपाल प्रहरीको महानिरीक्षक हुनुभएको छ। र प्रश्न नम्बर 3 मा भनेको छ, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर हो लुना लुइटेल। The hidden ट्रेजरले आयोजना गरेको मिस नेपालको 31औं संस्करणमा 25 जना प्रतियोगीलाई पछाडि पार्दै भोजपुरकी नुनाले मिस नेपाल वर्ल्डको ताज पहिरनु भएको छ र प्रतियोगितामा दीपशिखा नेपाल मिस नेपाल कस्मोको ताज पाउनु भएको छ भने विक्रम सम्वत 2082 को भदौ 14 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजना भएको मिस नेपाल ग्रान्ड फिनालेमा उषा भण्डारी उपविजेता बन्दै मिस नेपाल इन्टरनेसनलको ताज जित्नु भएको छ। जापानमा हुने मिस नेपाल इन्टरनेसनलमा उहाँले प्रतिनिधित्व गर्नुहुनेछ। अब यहाँ मेन थाहा पाउनुपर्ने भनेको मिस नेपाल वर्ल्ड 2025 भनेको लुना लुइटेल भन्नुभएको छ। मिस नेपाल इन्टरनेसनल चाहिँ उषा भण्डारी भन्नुभएको छ भने मिस नेपाल अर्थ 2025 भनेको चाहिँ सोनी घले भन्नुभएको छ। यो तीनवटा कुराहरू याद गर्नुहोला। तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग र बैंकिङ सेवा जस्ता प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरुले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। प्रश्न नम्बर 4 मा भनेको छ, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 को भदौ 13 गते नेपाल सरकारले मुगु जिल्लाको मुर्गुम कार्मारोङ गाउँपालिकामा छायानाथ रारा निकुञ्ज स्थापना गर्ने निर्णय गरेको हो। वन मन्त्रालयको प्रस्तावमा भदौ 13 गते बसेको मन्त्री परिषदले सो निर्णय गरेको हो भने यसअघि 2032मा मुगुमा रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। डोल्पाको सेफोक्सुण्ड राष्ट्रिय निकुञ्जसँग सिमाना जोडिएको मुगुम कार्मारोङ गाउँपालिकाको डोल्फु क्षेत्र करिब 106 किलोमिटर भूभागलाई छुट्याएर छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको हो। यससँगै नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 पुगेको छ र 13औं राष्ट्रिय निकुञ्ज भदौ 13 गतेमै निर्माण गरिएको छ अथवा घोषणा गरिएको छ। प्रश्न नम्बर 5 मा भनेको छ, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? सही उत्तर हो डोटी जिल्ला। नेपालमा फोटोसहितको मतदाता नावलीको सुरुवात कहिलेदेखि भएको हो भनेर प्रश्न नम्बर 6 मा सोधेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2067 सालको भदौ 28 गतेबाट। र प्रश्न नम्बर 7 मा भनेको छ, नेपाल राष्ट्र बैंकले नेपालका विभिन्न 10 वाणिज्य बैंकको विस्तृत सम्पत्ति गुणस्तर ऋण पोर्टफोलियो परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको हो? यसको सही उत्तर भनेको बङ्गलादेशको Howlader Yunus and company charter अकाउन्टेन्टसँग सम्झौता गरेको छ। प्राविधिक तथा वित्तीय प्रस्तावको संयुक्त मूल्याङ्कनमा उच्चतम अङ्क प्राप्त गरेको हौलदार युनिस ऋणको पोर्टफोलियो समीक्षा गर्न संस्थासँग राष्ट्र बैंकले सम्झौता गरेको हो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विस्तारित कर्जा सुविधा दिँदा विभिन्न 10 वाणिज्य बैंकको विस्तृत सम्पत्ति गुणस्तर परीक्षण गर्नुपर्ने शर्त अनुसार राष्ट्र बैंकले परामर्शदाता कम्पनीको छनौट गरेको हो। प्रश्न नम्बर 8 मा भनेको छ, नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? यसको सही उत्तर हो डेरिस लोसिङ। पर्सिया अर्थात् हालको इरानमा जन्म भई जिम्बाब्वेमा हुर्केकी र पछि बेलायतको नागरिक बनेकी डोरिस लेसिङले सन् 2007 को साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको, सबैभन्दा बढी 88 वर्षको उमेरमा। प्रश्न 9मा भनेको छ, नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर हो गङ्गा सोनाम। उहाँ चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्छ। विक्रम सम्वत 2082 को भदौ 15 गते ललितपुरमा भएको ग्रान्ड फिनालेमा उत्कृष्ट 4 प्रतिस्पर्धीलाई पछि पार्दै सोनाम विजेता बन्नुभएको हो। सोनामले 25 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको छ। प्रश्न नम्बर 10मा भनेको छ, राष्ट्रिय कविता महोत्सव 2082मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुन्? यसको सही उत्तर हो अविनाश भट्टराई, कर्ण सिन्जेल, किरण पौडेल, गोमा श्रेष्ठ, चन्द्रमणि चपागाई, तुलसी केसी, मिरमा उहाँ चाहिँ रमा सुवेदी, सुमेल कोइराला विश्वकर्मा, सन्ध्या महर्जन, सिजन अविरल, उहाँहरू 10 जना हुनुभएको छ। उहाँले झनै 40,000 रुपियाँ र ताम्रपत्र प्राप्त गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान 2000 विक्रम सम्वत 2082 को भदौ 16 गते आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उत्कृष्ट कवि कवयित्रीलाई पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 11मा भनेको छ, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? यसको सही उत्तर हो सन् 2023 देखि सन् 2027 सम्म। प्रश्न नम्बर 12मा भनेको छ, देशको अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 को पुसको 17 गते। प्रश्न नम्बर 13मा भनेको छ, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो वनस्पतिको डिएनए परीक्षण गरिएको हो। प्रश्न नम्बर 14मा भनेको छ, इन्डियन चेम्बर अफ कमर्सले बैंक तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award Emerging Asia Banking Conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? यसको सही उत्तर हो गरिमा विकास बैंक लिमिटेड सन् 2025 को अगस्तमा सम्मानित भएको छ। प्रश्न नम्बर 15मा भनेको छ, ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 76औँ स्थानमा रहेको छ। शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थानको सुधार गरेको छ र यो प्रतिवेदन भनेको चाहिँ अस्ट्रेलिया स्थित गैर सरकारी संस्था Institute for Economics and Peace, जसलाई IEEP भनिन्छ, उक्त देशले 163वटा मुलुकको अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल 76औँ स्थानमा रहेको छ भने यस प्रतिवेदन अनुसार भुटान दक्षिण एसियाकै शान्तिपूर्ण मुलुक बनेको छ भने नेपालको स्थान भनेको चाहिँ 76औँ स्थान रहेको छ, भुटानको 21औँ स्थान, श्रीलङ्काको 97औँ स्थान, भारतको 115औँ स्थान, बङ्गलादेशको 123औँ स्थान, पाकिस्तानको 144औँ स्थान र अफगानिस्तानको 158 स्थान रहेको छ सार्कको अवस्थिति हेर्दाखेरि। प्रश्न नम्बर 16मा भनेको छ, नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर हो भदौ 15 गते। 2082 सालको नारा भनेको हाम्रो पुस्तकालय हाम्रो भविष्य रहेको छ। 2065 सालदेखि मनाउन थालिएको हो। यो चाहिँ 18औँ संस्करणको पुस्तकालय दिवस हो र राजा गिरमणु युद्धविक्रम शाहको शासनकालमा 1869 पौषको 15 गते पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लाल मोहर लगाएको स्मृतिमा हरेक वर्ष भदौ 15 गतेलाई पुस्तकालय दिवसको रूपमा मनाउने गरिन्छ। प्रश्न नम्बर 17मा भनेको छ, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलाप सम्बन्धी दिगो विकासको मोडेल। प्रश्न नम्बर 18मा भनेको छ, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? यसको सही उत्तर हो गण्डकी विश्वविद्यालय, गण्डकी प्रदेश। प्रश्न नम्बर 19मा भनेको छ, सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 को भदौ 9 गते। इलाका प्रशासन कार्यालय स्थापनाका लागि तोकिएका स्थानहरू भनेको 21वटा रहेका छन्, जसमा यी कुराहरू रहेका छन्। तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। यो परीक्षाका दृष्टिकोणले नै त खासै महत्त्वपूर्ण नहोला, आफ्नो ज्ञानको दायरा बढाउनको लागि अध्ययन गर्न सक्नुहुनेछ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्। तपाईहरु पनि दिनकै जसो निशुल्क रूपमा जीके र आइक्यूको फिडब्याक क्लास लिन चाहनुहुन्छ भने स्काई करियर एजुकेसन भनेर तपाईहरुले फेसबुक अथवा युट्युबमा सर्च गर्न सक्नुहुनेछ र यो पेजबाट तपाईहरुलाई दिनकै विज्ञ सर मार्फत निशुल्क पूर्वयोग्यता परीक्षाको लागि फिडब्याक क्लास हुने भएकाले तपाईहरुले जोइन गर्न सक्नुहुनेछ।